चार्टहरू हेर्दा कहिलेकाहीँ त के हो के हो अलमल परिन्छ नि, हैन? तर चिन्ता नलिनुहोस्, आज हामी यही रहस्यलाई खोल्नेछौँ र सुरु गर्नेछौँ सबैभन्दा आधारभूत कुराबाट, जापानी क्यान्डलस्टिक। ल, अब ढिला नगरिकन सुरु गरिहालौँ।
साँच्चै पहिलोचोटि हेर्दा त यी चार्टहरू कुनै विदेशी भाषा जस्तै लाग्छन्, तर एकछिन सोच्नुहोस् त, यदि हरेक आकारले, हरेक क्यान्डलले क्रेता र विक्रेता बीचको एउटा लडाईँको कथा बनिरहेको भए नि? यो त एउटा पजल जस्तो भयो र आज हामी मिलेर यसको समाधान निकाल्नेछौँ।
अब यो कुरालाई अझै सजिलो बनाउनको लागि एउटा काम गरौँ। क्यान्डलस्टिकलाई एउटा शरीरको रूपमा कल्पना गरौँ न। हो, ठिक सुन्नुभयो, एउटा शरीर जसको आफ्नै एनाटोमी, मतलब शारीरिक बनावट छ। अनि जसरी हाम्रो शरीरले धेरै कुरा बताउँछ, त्यसै गरी क्यान्डलस्टिकको हरेक भागले पनि बजारको कथा, बजारको रहस्य खोलिरहेको हुन्छ।
यो कति रमाइलो तरिका हो है बुझ्ने। मान्छेको जस्तै क्यान्डलस्टिकको पनि शरीर हुन्छ रे। र साँच्चै भन्नुपर्दा यो शरीरले बजारको बारेमा हामीले सोचेभन्दा धेरै कुराहरू बताइरहेको हुन्छ।
ल, त्यसो भए हाम्रो यो एनाटोमी लेसनको पहिलो भाग सुरु गरौँ। त्यो हो क्यान्डलको शरीर। यसको आकार र रङले वास्तवमा के भन्न खोज्छ? आउनुहोस्, त्यहीँबाट सुरु गरौँ।
सबभन्दा पहिले शरीरको लम्बाइमा ध्यान दिउँ। यसलाई यसरी बुझ्न सकिन्छ, यदि शरीर लामो छ भने बजारमा निकै ठूलो धक्का लाग्यो भन्ने बुझ्नुपर्छ। मतलब कि त किन्ने मान्छेहरू एकदमै आक्रामक भए कि त बेच्नेहरू। तर यदि शरीर छोटो छ भने त्यो दिन बजार एकदमै शान्त थियो, खासै केही हलचल भएन भन्ने बुझिन्छ। यहाँ हेर्नुहोस् त, यो भिन्नता कति स्पष्ट छ। लामा शरीरहरूले बजारमा भएको शक्तिशाली मुभमेन्टलाई देखाउँछन्, कि त एकदमै ठूलो उत्साह कि त एकदमै ठूलो निराशा। अनि छोटा शरीरहरूले चाहिँ एक किसिमको अनिश्चितता वा शान्त अवस्थालाई संकेत गर्छन्।
जब यस्तो लामो सेतो वा कहिलेकाहीँ हरियो क्यान्डल देखिन्छ नि, यसको सिधा मतलब हो कि क्रेताहरू, जसलाई बजारको भाषामा बुल्स भनिन्छ, उनीहरूले पुरै बजार आफ्नो नियन्त्रणमा लिए। उनीहरू यति आक्रामक भए कि मूल्यलाई ह्वात्तै माथि लगेर दिनको अन्त्यसम्म त्यही कायम राखे।
र यसलाई अझ रमाइलो भाषामा भन्नुपर्दा बुल्सहरूले बियर्सहरूलाई नराम्ररी पछारे। मतलब यो त एकतर्फी जित भयो, यसमा कुनै शङ्का नै छैन।
अब यसको ठिक उल्टो कथा हेरौँ, लामो कालो वा रातो क्यान्डलको। यहाँ चाहिँ विक्रेताहरू अर्थात् बेयर्स, उनीहरूले बजार कब्जा गरे। उनीहरूले मूल्यलाई सुरु भएको ठाउँभन्दा धेरै तल झारिदिए। यसलाई पनि त्यही जीवन्त शैलीमा भन्दा, बेयर्सहरूले बुल्सहरूको सिङ समातेर भुइँमा पछारे। यो वाक्यले नै त्यो दिन बजारमा भएको शक्ति सङ्घर्षको पुरै तस्विर देखाइदिन्छ, होइन त?
ल, शरीरको कथा त बुझियो, तर त्यो शरीरको माथि र तल देखिने पातलो धर्साहरूको चाहिँ के काम, जसलाई छाया वा विक्स भनिन्छ? आउनुहोस्, अब यी छायाहरूको रहस्य पनि खोलौँ।
त्यसो भए यी छायाहरू के रहेछन् त? एकदमै सरल छ। यी पातला धर्साहरूले हामीलाई त्यो दिनको मूल्यको यात्रा देखाउँछन्। दिनभरिमा मूल्य सबैभन्दा माथि कहाँसम्म पुग्यो र सबैभन्दा तल कहाँसम्म झर्यो।
क्यान्डलको माथिपट्टिको छायाले त्यो दिनको सबैभन्दा उच्च मूल्य देखाउँछ अनि तलपट्टिको छायाले सबैभन्दा कम मूल्य। र एउटा कुरा याद राख्नुहोला, छाया जति लामो भयो त्यो दिनको लडाईँ पनि त्यति नै नाटकीय थियो भन्ने बुझिन्छ।
अब हेर्नुहोस्, यदि माथिल्लो छाया लामो छ भने यसले एउटा गजबको कथा भन्छ। यसको मतलब सुरुमा क्रेताहरूले, मन्जे बुल्सले मूल्यलाई एकदमै माथि पुर्याउने प्रयास गरे, तर उनीहरू सफल भएनन्। अन्तिममा विक्रेताहरू, बेयर्स हावी भए र मूल्यलाई फेरि तल ताने। यो क्रेताहरूको लागि एक किसिमको असफल प्रयास जस्तै भयो।
यसको ठिक उल्टो, यदि तल्लो छाया लामो छ भने यो विक्रेताहरूको असफल प्रयास हो। उनीहरूले सुरुमा मूल्यलाई निकै तल झार्न खोजे, तर अन्त्यमा क्रेताहरू बलियो भएर आए र मूल्यलाई फेरि माथि उठाएर लगे।
ल, हामीले शरीर र छायाको कथा त अलग अलग सुन्यौं, तर असली मजा त तब आउँछ जब हामी यी दुवैलाई एकै ठाउँमा राखेर हेर्छौं। आउनुहोस्, अब शरीर र छायालाई सँगै जोडेर पुरै कथा कसरी पढ्ने त्यो सिकौं।
त्यसो भए अबदेखि कुनै पनि क्यान्डल हेर्दा यी तीन सरल चरणहरू अपनाउनुहोस्। 1, शरीरको आकार हेर्नुहोस्, दबाव कतिको बलियो थियो। 2, शरीरको रङ हेर्नुहोस्, लडाईँ कसले जित्यो, बुल्स कि बेयर्स? र 3, छायालाई हेर्नुहोस्, त्यो दिनको महत्त्वपूर्ण मोडहरू कहाँ थिए? बस यति तीन कुराले तपाईलाई बजारको पुरै कथा बताइदिन्छ।
ल, हामीले एउटा क्यान्डलको भाषा त सिक्यौं, तर अब प्रश्न आउँछ, यसको वास्तविक अर्थ के हो त? यो ज्ञानले ट्रेडिङमा कसरी मद्दत गर्छ?
एउटा कुरा सधैँ याद राख्नुहोला, यी क्यान्डलहरू केवल यत्तिकै बनेका आकारहरू होइनन्। हरेक क्यान्डल वास्तवमा क्रेता र विक्रेता बीचको लडाईँको एउटा नतिजा हो। यो एउटा सानो युद्धको कथा हो।
आज हामीले एउटा क्यान्डलको कथा पढ्न सिक्यौं। अब आफै कल्पना गर्नुहोस् त, जब चार्टमा भएका सयौं यस्ता क्यान्डलहरूको कथा एकैसाथ पढ्न सकिन्छ, तब बजारले कति ठूला र महत्त्वपूर्ण कथाहरू सुनाउला। यो त केवल सुरुवात मात्र हो। विश्लेषणको वास्तविक यात्रा त अब सुरु हुन्छ। आजको लागि यति नै। धन्यवाद।